नेपाली कांग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले एमालेको चरित्रको पर्दाफाश गरेका छन्। उनले एमालेलाई जनजाति विरोधी पार्टीको आरोप लगाउँदै भर्खरैको एउटा तथ्य समेत प्रस्तुत गरेका छन्। एमाले बाहुनवादी पार्टी हो, त्यहाँ बाहुनहरूको मात्रै वर्चस्व हुन्छ, उनले भने। उदाहरणका लागि भर्खरैको घटना हेरे पुग्छ। प्रदेश नम्बर 3 मा निर्वाचन अघिदेखि एमाले अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीको उम्मेद्वार भनेको थियो। जनजातिभित्रको नेवार समुदायका साथै उहाँ महिला पनि हुनुहुन्थ्यो। भोट तान्न एमाले मुख्यमन्त्री बनाउने भनेर प्रचार गर्यो, तर अहिले अवस्था अर्कै हुन पुगेको छ, उहाँलाई हुन दिइएन। एमाले प्रदेश नम्बर 3 को मुख्यमन्त्रीका लागि डोरमणि पौडेललाई संसदीय दलको नेता चुनेको छ। संसदीय दलको नेता बनेसँगै पौडेल पहिलो मुख्यमन्त्री बन्ने निश्चित भएको छ। पार्टीको केन्द्रीय उपाध्यक्ष समेत रहेकी शाक्यको भने अब सबै सम्भावना सकिएको छ। अर्को अर्थमा भन्दा केन्द्रबाट प्रदेशमा झारेर र कुनै जिम्मेवारी नदिएर उनको राजनीति नै सिद्धाउन खोजिएको छ। शाक्यलाई धादिङका राजेन्द्र पाण्डे र डोरमणि पौडेलले मुख्यमन्त्रीमा रोकेका हुन्। यसमा केन्द्रीय अध्यक्ष केपी ओलीको साथ रहेको छ, किनकि उनी नेवार थिएनन्। एमालेमा माथिल्लो पदमा अहिले नेवारको संख्या ज्यादै न्यून छ। बाहुनवादी नेता धेरै भएका कारणले नेवार समुदायकी शाक्यलाई रोकेरै छाडे। यसैगरी प्रकाशमानले नेमकिपाका सांसद प्रेम सुवाललाई एमालेको समर्थन नगर्न सुझाव दिएका छन्। एमाले बाहुनवादलाई काखी च्यापेको र जनजातिको उपेक्षा गरेको भन्दै साथ नदिन आग्रह गरे। नेमकिपाले एमालेको साथ छोड्नुपर्छ, किनकि ऊ बाहुनवादी र नेवार विरोधी पार्टी हो। जबकि कांग्रेसले मलाई प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर चुनाव पनि लडिसक्यो, तर एमालेमा त्यस्तो अवस्था छैन। बाहुनवादले नेतृत्व ग्रसित छ, अवसर दिँदैन, उनले भने।